पागल।
गाइज, रुममा छोरी मान्छेको कपाल कहाँदेखि आयो, यो विषयमा हामी तर्क वितर्क गर्दैछौँ। किनभने यो केटाहरूको बकाल, केटाहरूको बिल्डिङमा केटीको कपाल कहाँदेखि आयो भन्ने कुरा चाहिँ यहाँ एकदम तर्क वितर्क भइरहेको छ हाम्रो। तर जसले देख्यो उसैले लिएर आयो, यो उसले देखेको उसैले लिएर आएको कपाल हो यो।
उसले त गाइडवालाले पनि मान्दैन।
होइन, किन मान्दैन? तिमीले देखेपछि तिमीले लिएर आएको होइन र?
मान्दै मान्दैन, मान्दैन के त्यहाँ सोधे हेर न कसको हित हुन्छ
ल यहाँनिर यो कपाल छ,
त्यो कुरा छोड्दैन।
अनि
त्यहाँ भलकवालाले के भन्छन् ल भन, त्यसको गुनासो के ल।
त्यही त ब्लगवालाले अब कमेन्ट हान्छन् होला नि त, कमेन्ट हान्नु पर्यो। यो जसले देख्यो उसैले लिएर आएको यो कपाल। किनभने अब यदि छोरी मान्छेको रुमहरू हुन्थ्यो भनेदेखि त्यहाँदेखि त्यो रुमदेखि आयो होला, हावाले उडाएर लिएर आयो होला भन्ने हुन्थ्यो। यो त वानली छोरा मान्छेको रुम हो, यो फौजी रुम हो। फौजी रुम भएपछि कहाँबाट यो आयो भन्ने कुरा हो क्या। तर त्यही अन्तिममा जसले देखो उसैले लिएर आएको हो यो।
आफैले होला नि पागल, तिम्रो बेडमा छैन अनि बिच बाटोमा पागल।
कसरी मैले बोक्छ? मेरो बेड हो यो, यो त बिच बाटोमा छ, यो मेरो बेड भन्नु सुहाउँछ?
आफूले पानीको पानी पनि यही छ, सबै चिज यही छ, अनि के पानी
सबै चिज यहाँ बिच बाटोमा झरेपछि सबै चिज भन्न मिल्छ। यहाँ केटीको कपाल लिएर आयो, कसले लिएर आयो यहाँनिर?
तिमीले लिएर आयो, मैले
तिमीले नै लिएर आएको यो, पक्कै पनि तिमीले लिएर आएको यो। केटीको कपाल चाहिँ बोकेर कहाँदेखि आयो ल भन्दा त यहाँनिर
तिमीले लिएर होला नि के पागल,
हुन्छ? मैले कहाँबाट मैले हुन्छ? यो बिच बाटोमा मैले भन्ने हुन्छ, यो तिमीले नै लिएर आएको यो। केटीको कपाल यो केटाको रुममा कहाँदेखि आयो भन्ने कुरा भयो गाइज। छिटो भन, यो कहाँदेखि आयो?
तेरै होला नि।
हुन्छ मेरो जस्तो मैले कहाँबाट लिएर आउनु? यस्तो फौजीहरू भएपछि काम दियो त। ल भन, यो तिमीले कहाँदेखि लिएर आयो ल भन।
मलाई फोन आइत।
केटीको कपाल फौजीको रुममा, यो त बहुत खतरनाक कुरा हो त यार।
हेलो, के गर्दैछौ?
ठट्टेरीका हो, त्यो स्वीकार्नुपर्छ तिमीले है।
कसरी स्वीकार्नु मैले?
अनि तिमीले देखेपछि तिमीले स्वीकार्नु परेन?
तिम्रो बेड नजिकै छ स्वीकार्ने, देख्ने त म हो नि। अब मैले के त
बेड नजिकै होइन गाइड, यहाँ म देखाइदिन्छु। यो उसको बेड भयो, यो उसको बेड भयो होइन।
अब यता राखेपछि के, अब यता किन हातले गराएको?
अब यो कपाल यहाँनिर छ, यो कपाल है, यो कपाल यहाँनिर छ, यहाँनिर छ।
अब उता थिएन, उता थियो, रोटी सकेको थियो।
अब मेरो बेड यहाँ छ, अनि यो बिच बेडमा छ, जसले देख्यो उसैले लिएर आएको यो कपाल।
हातले किन यता सार्यो भनेको?
हातले त्यो पहिला सिराक, तिमीले सिराक पट्याउँदाखेरि पो त उयो गरेको, सिराक पट्याउँदाखेरि तिमीले हावाले यता सार्दियो, त्यही भएर मैले बिचमा राखिदिएको।
पहिला त्यही त तिम्रो खुट्टा लिएर थियो, तिमीले उताले उताले हातले यता गरायो।
होइन हो, होइन होइन, त्यस्तो होइन।
अनि अरू भन।
कपाल अब यो थारूले कहाँदेखि लिएर आयो है? गाइड स्वीकार्नै पर्छ उसले यो कुरा चाहिँ, स्वीकार है जसरी भए पनि।
म कसरी स्वीकार्नु?
स्वीकारेर हुँदैन यार, तिमीले स्वीकार्नै पर्छ।
मेरो आफ्नो बेड नजिकै हुनु, अरूलाई स्वीकार जबरजस्ती स्वीकारे भन्नुहुन्छ, किन मिल्दैन र?
कसरी मेरो बेड नजिक हो? कसरी मेरो बेड नजिक भन्न मिल्छ हौ? हेट्टेरिका हो यो त।
त्यो अहिले हातले कसले सार्यो त? मैले सारेछु, छोड्छु मैले, ल भन्नु, मैले छोड्छु।
हातले होइन, हातले सारेको त यो त्यहीँ अलिकति उतै थियो, त्यो तिम्रो ब्ल्याङ्केटले पट्याउँदाखेरि अलि यता ल्यायो हावाले, मैले त्यही भएर उता सारिदिएको।
तिमीले सार्यो किन ल भन? हातले कसले सार्यो? मैले हातले।
हातले सारेको होइन यार, हातले मैले हातले त छुएको छुइनँ, छुएपछि त यहाँ उयो भइहाल्छ नि फेरि। हातले छुनु बित्तिकै उयो टेस्ट हुन्छ, हात टेस्ट हुन्छ, त्यो हात टेस्टमा जसको हातले छुएको छ त्यसलाई नै कारवाही हुन्छ।
अनि
गाइज, यो कपाल चाहिँ अब अन्तिममा यो कसैले पनि स्वीकारेन, यो कहाँदेखि आयो त भन्ने कुरा मात्रै भयो। अचम्मै छ यो, यहाँ हेर्नुहोस् न। यस्तो छ गाइज, यो चाहिँ हल्का रमाइलो हो। कहाँदेखि आयो थाहा पत्तो छैन हामीलाई पनि, सायद लुगामा आयो होला, कसैको लुगामा कहाँदेखि अब छोरी मान्छेको कपाल उडेर अब आइहाल्छ, त्यस्तो अन्यथा नसोचिदिनु होला। जस्ट रमाइलो, जस्ट फन। देखेको कपाल अनि तिमीले नल्याएर कसले ल्याएको हुन्छ त? अब मैले देखेको भए यो कपाल कसले ल्याएको भन्दाखेरि मलाई लाउन सक्थ्यो तिमीले। यो कपाल आज राति थारू कहाँ गएको थियो, बोकेर लिएर आयो कहाँ गएको थियो कि न? अब राति 2 बजी आएर सुतेको हामी ड्युटीदेखि, तर यो कपाल कहाँदेखि आयो क्या? यत्रो यो केटाहरूको बगालमा यो कपाल कहाँदेखि आयो भन्ने कुरा हो क्या। तपाईँहरू अनुमान गर्नुहोस्, जसले त्यो कपाल पहिला देख्यो उसैले ल्याएको हुन्छ।
कसरी हुन्छ?
त्यहाँभन्दा प्रमाण भनेको
तिमी नजिकै थियो कि म नजिकै छ? तिम्रो बेडको नजिकै त तिमी थियो नि।
बेडको नजिक होइन, यो बिच साइडमा थियो।
बिचमा कसरी बिचमा?
तिमीले त्यो सिराकले सिराक पट्याउँदाखेरि तिमीले हावाले यता सारिदिएको।
त्यही थियो, मैले अगाडि पहिल्यै भाँडासहित देखाएको।
यसको अन्तिम छलफल भनेको के हुन्छ भन्दाखेरि जसले देख्यो उसैले लिएर आयो, जसले देख्यो उसैले लिएर आयो।
हुँदैन नि, त्यस्तो हुँदैन।
किन हुँदैन? फौजीको रुममा छोरी मान्छेको कपाल आयो, जसले देख्यो उसैले लिएर आयो, गर्दाखेरि तिम्रै नाम पर्यो, अब के भन्छ?
त्यो कसरी मेरो नाम पर्नु?
अनि तिमीले पहिला देखेपछि तिम्रो नाम होइन त, मैले देखेको भए मेरो नामै हुन्थ्यो, ल स्वीकार्नु पर्थ्यो मैले।
कसरी स्वीकार्नु? जब तिम्रो बेड नजिकै छ नि कसको? मेरो
यसलाई बेड, मेरो बेड नजिकै भन्न सुहाउँछ, मेरो बेड यता छ।
अघि यता किन सार्यो?
ओहो ओहो, तिमीले सिराक पट्याउँदाखेरि हावाले यता सारिदिएको।
हातले किन सार्यो ल? पानीको बोतल त्यही छ, त्यो पुरै मान्छेहरूलाई थाहै छ आफूले क्यामेरा गरेको भए।
मैले रेकर्ड गरिरहेको छु।
के क्यामेरा हटाइदियो त्यो पानीको बोतल पनि।
मैले पानीको बोतल यहाँ छ, अनि सरर जाँदाखेरि यहाँ छ कपाल, उता उसको बेड यहाँ छ।
त्यही त थियो नि।
ल हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। ल
अग्नि काठ हातले त किन हालेको त्यो?
हातले होइन, यो यहीँ थियो सुरुमा चाहिँ। तिम्रो सिराक पट्याउँदा तिमीले यता ल्याएको हो क्या सिराकले, नभए त्यही नै थियो त्यो। कस्तो हौ, हार स्वीकार गर न, त्यो जित्ने कोसिसै नगर, पहिला तिमीले नै दिएको हो, देखेको हो।
म पट्याउनु पट्याउँदैन। कसरी देख्नु त मै देखेँ, म मान्दैन, म भन्छु, मैले भनेकै हो, मैले भन्छु, तर नजिकै त आफ्नो नजिक बेड नजिकै थियो नि त।
अब यहीँ थियो, यो के को बेड नजिक हुन्छ?
यतातिर सार्दै अनि यतातिर पठाइदिनु हातले।
आमै होइन, यो यहीँ थियो, तिमीले सिराकले अलि यता यहाँ अघि सारेको थियो, मैले यता यहीँ बिचमा थियो भनेर बिचमै राखिदिएको छु।
ए
त्यो ढोकादेखि सर्लक्कै छिरेर आयो, यो कपाल कहाँदेखि लिएर आयो ल भन, यति चाहिँ भन।
आफैले होला नि।
यो अचम्म यार, कसरी यसरी कपाल आयो यार, यो अचम्मै होइन र कि हिँड्दै आयो यो कहाँदेखि? शङ्कास्पद कुरा रह्यो है थारू यो कुरा चाहिँ, यो विषयमा चाहिँ। यो यहाँ थियो अघि, तिमीले यता उयो सिराकले यता यता सार्दै सार्दै ल्याएर यहाँ ल्याएको हो, यहाँनिर थियो यो।
ल ल, अहिले रोटी लिएर
थारूले कहाँदेखि यो केटीको कपाल लिएर आयो है यहाँनिर, अचम्मै भयो। ठट, यो यस्तो केटाहरूको रुममा केटीको कपाल लिएर आएर यहाँनिर अचम्मै गरेको छ आज।
यो।
कहाँदेखि लिएर आयो, बोकेर लिएर आएको नि, यति लामो लामो कपाल बोकेर आएर अचम्मै गरेको छ यो यसरी।